यहाँ हाम्रो मोमोको लागि किमा गर्दैछ हाम्रै सञ्जय ठाकुरले, सञ्जय जातले। लाई मार मार मजा से मार। हामी बजार आएको छ न्यु हाँसीमारा सुँगुरको मासु लिनु, सुँगुरको किमा लिएर गएर चाहिँ हामी एकदम मजाले भरे मोमो बनाएर खानेछौँ। र हेलो गाइस, फाइनली र आजको घरको भ्लग लिएर आएको छु हजुर समक्षमा र हेर्नु एकचोटि नबिर्सिनु होला। र आजको हाम्रो मोमो खाने कार्यक्रममा हामी लागिरहेको छ र हाम्रो केरलाबाट आउनुभएको दिदी पार्लरमा गर्नुहुन्छ है। अनि उहाँलाई अब म एक दुई बात सोध्नेछु र आजको के विषयमा आजको भ्लग बनिनु गइरहेको छ भन्ने मोमोको भ्लगमा आज हामी मोमो खानेछ र कस्तो लाग्दैछ आज मोमो पार्टीमा हाम्रो हुनु गइरहेको छ भरेको पार्टी।
मैदा मुसाई हुँदैछ सुँगुरको मासुको मोमो। आउनुहोस् खानु, तपाईँ पनि आउनु ल।
अनि मोमोको साथसाथ सुप पनि होला होइन, सुप पनि पाउँछ।
छ
र यता हाम्रो दिदी छ, यता मेरो दिदी, आफ्नो दिदी, र प्याज कटिङमा छ दिदी चाहिँ।
ट्विन्स
हामी चाहिँ ट्विन्स हो, दर्शकबिनहरूलाई थाहा भइरहेको कुरा होला यो चाहिँ। र हाम्रो दिदीले प्याज काट्दैछ अहिले सबै। म पनि मासु सासु लिएर आएको छु। आजको चाहिँ पोकको मोमो हुनेछ है ल। मैले पनि लिएर आएको छु सुँगुर मासु किनेर। यहाँ हाम्रो दिदीले मुस्नु हुँदैछ र यता प्याज कटिङ हुँदैछ यसरी नै।
खोइ देखाइदिएन मासु पनि।
र मासु पनि हेर्नु होला अब यहाँ हेर्नुहोस् है, मङ्गललाई फेरि यो नभए एकदम हुँदै हुँदैन हो, जे कुरो पनि चाहिन्छ। र अब कतिले नखाने भ्युवर्सहरू पनि हुन्छ मेरोमा, उहाँहरूलाई यो भिडियोको मार्फत दुःख मन नगरिदिनुहोस् भन्ने विषयले पनि यो भ्लग साझा गरेको छु। र हाम्रो त पुर्खोदेखि खाँदै आएको नि त बाजे बोजूहरूले, र हाम्रो त्यही नै हो। र आजको भ्लग यस्तै छ र हजुरहरू हेरिदिनु होला। र यहाँ चाहिँ टमाटर हालिसकेको छ हामीले, आधा किलो टमाटर हालिसक्यो हो लगभग। अनि 10 रुपियाँको सुकेको खुर्सानी पनि डल्लै हालिसक्यो। अर्ग्यानिक टाइपले हामी पकाउँदैछौँ। र अहिले चाहिँ ग्यास चुल्हा निक्लेर हामीले धेरै ग्यास चुल्हातिर युज गर्छ होइन, हामीले चुल्हालाई बिर्सिसकेको छ क्या। तर हाम्रो ग्यास नहुँदा त हाम्रो चुल्है थियो नि त पहिले गाइस होइन। हामीले चुल्हापट्टि पनि ध्यान दिनुपर्छ। हाम्रो अर्ग्यानिक हिसाबले पाक्दैछ। अब यो पाक्ने बित्तिकै म अचार बनाउनेमा जानेछु। अचार बनाउन दिदीहरूले बेल्दैछ उता।
अर्ग्यानिक मोमो हो पग्ला।
र यहाँ हाम्रो यता बेल्दैछ हाम्रो दिदीले। यहाँ मोमोको तयारी पनि भइसक्यो, हेर्नु होला। घरमा खानुको लागि ठुल्ठुलै गरेको छ हो। अब दोकानमा खाऊँ भने त जति खाए पनि पुग्दैन, खाएको खाइ हुन्छ। अब घरमा बनायो भने चाहिँ फेरि जति बनाए पनि क्या खानै सक्दैन पुरै। लु दिदी के भन्न चाहन्छ अलिकति
बनाएको देखा न भनेको, यहाँ मैले बनाएको भनेको हातले
यी देखाए त हो अन्त। ए केरेला कटिङको मोमो बनाउँदैछ यहाँ चाहिँ।
छेउमा ल्याएर देखा न।
ए यता हाम्रो आन्टी पनि छ, यता दिदीले बेल्दैछ धमाधम।
ए लक्के बहादुर,
र अर्ग्यानिक हिसाबले बनाउनु छ, अर्ग्यानिक मोमो क्या, अर्ग्यानिक हिसाबले बनाउनु छ। हामी अहिले ग्यास चुल्हा निक्लेर नाना भएर हामी ग्यास चुल्हापट्टि भागिरहेको छ क्या, केटाले केटी भएको रहेछ।
देख तो कैसे शर्मा।
तर हामीले चुल्हाप्रति पनि ध्यान दिनुपर्छ। ग्यास चुल्हा नहुँदा के थियो हाम्रो, केमा पकाउँथ्यो, त्यो चुल्हाबाट त हामी सिकेँ नि। तर हामी त्यस्तो हुँदै नजाउँ, ग्यासलाई पनि याद गरौँ। अहिलेको बुहारीहरू फेरि ग्यास नभई खाना नबनाउने भन्नेहरू पनि हुन्छ कति त होइन। विशेष उहाँहरूलाई पनि यो भ्लग हो।
मैले बनाएको पनि देखा न हौ, यस्तो टेढोमा हेर्नुहोस् न।
चुलाको मोमो चाहिँ एकदम मिठो हुन्छ नि त, अर्ग्यानिक होइन। चुलाको मोमो चाहिँ एकदम मिठो हुन्छ ग्यासमा पनि।
जा बसाल।
अब ग्यास
ल गाइस हाम्रो चाहिँ फर्स्ट पाकिसकेको छ, यता देखाइदिनु मम्मी। यता मम्मीको पनि दर्शन भइसक्यो, सम्धि ढोकभेटमा गएको थिएँ हो, सम्झिने भयो।
आउनुहोस्, तपाईँहरूलाई चाहिन्छ भने।
अनि एउटा पाके फर्स्ट मक्टुको चाहिँ पाके फर्स्ट हालेको। अब फेरि हामी आस्ते आस्ते निकाल्नेछौँ। यहाँ आन्टी पनि आएर धमाधम बेलिरहेको छ। ल हाम्रो चाहिँ अब भागा लाउँदैछ, 6 भागा। एउटा अब दादालाई पनि राख्दैछ अलिकति टिफिनमा। यता आन्टीहरूले मेरो भागा 20वटा गरेर छ अहिले चाहिँ, अहिले फेरि हुनेछ। यहाँ हेर्नु होला यो अचार,
अचार मोटा भयो अहिले पुगेन। अचार उयो हाल्नु भनेको थिएँ पानी।
ए तिमीहरू त्यो तातो बाबा पुगेर दादालाई यहाँ हुन्छ।
अचार यहाँ हाल्नु। ल ल हाम्रो सन्जना दिदीले खाँदैछ मोमो टेस्ट। यता मम्मीले कस्तो छ? एकदम जुसी भएको होला है, रसिलो है, चर चर। यता आन्टी छ खाँदैछ। यता त कस्तो छ त मम्मी, कस्तो लाग्यो?
एकदम राम्रो।
होइन होला, के हो?
ल हामीले खान्छु खान्छु भन्दा आज सुँगुरको मासुको मोमो पनि खाँदैछ।
ल खै सन्जु।
ल गाइस, फाइनली अब हाम्रो मोमो पनि पाकिसक्यो, हजुरहरूलाई अघि नै देखाएको थियो। र अब चाहिँ हाम्रो खाने कार्यक्रम हुँदैछ। यहाँ होला मोमो हो, यो प्लास्टिकको थालमा खाइरहेको छु मैले अहिले भने चाहिँ हो। र अरू दिदीहरूले भित्र खानु हुँदैछ, म चाहिँ अब यहाँ हल्का भिडियोको लागि तपाईँलाई मुकबाङको लागि तपाईँलाई देखाउनुको लागि खाइरहेको छु। यहाँ यति जुजु छ नि गाइस, सुँगुरको मासुको हो कि अचार पनि टमाटरको पिरो यहाँ होला। ल गाइस, अहिले चाहिँ मेरो साथी पनि आइसकेको छ, उहाँले पनि खाँदैछ हो। हामी सबै पैसा मिलेर कलेक्सन गरेर खाएको। यहाँ होला, म पनि लिँदैछु, हजुरलाई पनि खुवाउँदैछु। ल आ गर्नु होला, दामी भयो एकदम जुसी भएको छ हो, रसै रस क्या। ल फाइनली गाइस, अहिले चाहिँ हामीले मोमोसम्म खाइसकेँ है। आजको भ्लग मोमो भ्लग थियो, तपाईँलाई के कस्तो लाग्यो मन परेदेखि लाइक कमेन्ट सेयर, मेरो च्यानल नयाँ नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नु नबिर्सिनु होला। र आजको भ्लग यस्तै छ, मोमोको भ्लग, र के कस्तो लाग्छ र हजुरले अवश्य स्वीकार्नु होला। कति पनि मेरो फेसबुक फ्रेन्डमा माछा मासु नखानेहरूलाई पनि भन्न चाहन्छु, र हामी त खाने जाति नै हो, पुर्खादेखि हाम्रो बाजे बोजू बरालदेखि खाँदै आएको र हाम्रो खाने चलन छ। र कति नखाने मेरो फेसबुक फ्रेन्ड तपाईँहरूले हेर्नुहुन्छ, उहाँहरूलाई पनि विशेष सम्झना। हजुरहरू पनि मन परेन भने तपाईँहरूलाई भिडियो यसरी फोनमाथि सारेर पनि हटाउनु सक्ने हुनेछ र हेर्दा पनि हुनेछ। र त्यस्तै छ आजको भ्लग र आजको मोमो भ्लग थियो। र यति भन्दै हजुरहरूबाट मेरो फेसबुक फ्रेन्ड मेरो दर्शकबिनहरूबाट म बिदाबारी चाँडै गरेर लिन राखिरहेको छु। आजको भ्लगबाट बिदाबारी।